नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई कोरियन व्याकरण अन्तर्गत चाहिँ र उ र अथवा र्यगो र उर्यागोको बारेमा चाहिँ भिडियो लिएर आएको छु। अब लागौँ हामी स्क्रिनतिरै है। के भनेको छ त भन्दा VST plus र र उ र है। के भयो त, एउटा र मात्र प्रयोग हुने भयो भने अर्को के हुने भयो त उ र को प्रयोग चाहिँ हामीले आज हेर्नेछौँ है। ल, यसमा हामीले के भनेको छौँ भने अतन छाङ्सोहे भनेको कुनै पनि ठाउँमा इदोङानुन चलायमान हुने मोक्जक हुल, मोक्जक भनेको के हो त उद्देश्य है। उद्देश्यलाई नाथानेल ते सायोङहान्दा भनेको बुझाउनको लागि चाहिँ प्रयोग गरिन्छ भनेर भनिएको छ है। भनेपछि कुनै ठाउँमा चलायमान हुने उद्देश्य बुझाउनको लागि भनेपछि के भयो त, कुनै पनि ठाउँमा केही गर्नको लागि चाहिँ जानुपर्ने भयो अथवा आउनुपर्ने भयो अथवा ओहोरदोहोर गर्नुपर्ने भयो है। त्यही भएर VST plus उ र हैन, र अथवा उ र पछाडि चाहिँ के हुन्छ त चलायमान क्रिया खादा ओदा अनि थानिदा हैन, यस्ता कुराहरूको मात्र चाहिँ के त भनेको खादा ओदा थानिदा। अब के भयो त अरू चलायमान क्रियाहरू जति छन् है, तनादा हैन, ओला खादा, नेरे खादा हो, यस्ता कुराहरू सबै छुर्बा लादा, यस्ता चलायमान क्रियाहरू मैले यहाँनिर चाहिँ खादा ओदा थानिदा मात्र राखेको छु। तर के बुझ्नु पर्यो भने चलायमान क्रिया भनेको है, भनेको थाहा यसको मात्र के हुन्छ त प्रयोग हुन्छ भनेर भनेको छ है। अब हामीले हेरौँ भवेल इन्डिङ भएमा र र कन्सोनेन्ट इन्डिङ भएमा के प्रयोग गर्ने त उ रको प्रयोग गर्ने। भवेल इन्डिङ भनेको फाच्छिम, फाच्छिम नभएमा के गर्ने त रको प्रयोग गर्ने र फाच्छिम भएमा के गर्ने त उ रको प्रयोग गर्ने है। यसमा के भयो त फाच्छिम छ त छैन भन्नेमा है, फाच्छिम छैन भने के को प्रयोग गर्ने रको प्रयोग गर्ने भने फाच्छिम छ भने के गर्ने त उ रको प्रयोग गर्ने है। अनि फाच्छिम भएर पनि फाच्छिममा चाहिँ ल आएको छ भने त्यति बेला चाहिँ हामीले के गर्छौँ त फाच्छिम भएर पनि उ रको प्रयोग गर्दैनौँ। र आएको बेलामा चाहिँ फाच्छिममा र आयो भने के गर्छौँ त उ रको प्रयोग नगरिकन रको मात्र प्रयोग गर्छौँ है। ल, अब यहाँ अर्कोमा दिएको छ भी र सीले के त ल कन्सोनेन्टमा र भनेर त्यही जनाएको हो है यहाँनिर। ल हेर्नुहोस् त यहाँ सादा, अब सादालाई के बनाउनु पर्यो त सादा के छ त फाच्छिम छ छैन, त्यसो भएदेखि के बनाउने र थप्नु पर्यो हो, सारको प्रयोग गर्नुपर्ने भयो हो। अब छित्ता, छित्ताको प्रयोग गर्दाखेरि के हो, ए छित्ता रे छात्ताको लागि के गर्नु प्रयोग गर्नु पर्यो त अब छा के भयो फाच्छिम आयो छाजु र हुने भयो हैन। अब नोल्दा, नोल्दा आयो नि भनेपछि ल फाच्छिम आयो, ल फाच्छिम आयो भने के बनाउने त अनि नोल उर हो हैन, के गर्ने त नोल ल बनाउनु पर्यो किनभने ल फाच्छिम छ। मान्दुल्दा अनि मान्दु र बनाउनु पर्यो हो। के भयो त थुत्ता, दफ आयो भने चाहिँ थुदु के बनाउनु पर्यो त र बनाउनु पर्ने भयो है। मुत्ता आयो भने मुरुरा। अब यसले के जनाउनु भयो त हाम्रो सीता, ए सादाले के जनाउनु भयो सार भन्यो भने किन्न है, न थपिने भयो नि त है। र उराले के जनाउँछ अरे त न, किन्न। नोल्दा, नोल्दाको के भन्छ घुम्न। मान्दुल्दा मान्दुर बनाउन। छात्ता खोज्नु, अब के हुने भयो त न थप्नु पर्ने भयो खोज्न हैन। थुत्ता भइसकेको छ। थुरुर सुन्न, मुत्ता मुरुर सोध्न, यसरी के हुने भयो त? र उरको प्रयोग हुने भयो है। के भयो त? अब फोगीमा हामीले उदाहरणमा हेर्नुहोस् प्रयोग गरेर सुयङजाङे सुयङहार, के भयो त? सुयङहादालाई के बनाउने त? सुयङहार। सुयङजाङे सुयङहार खामनिदा, के भयो त? पछाडि चलायमान क्रिया आयो खादा, हैन? भने सुयङजाङ भनेको स्विमिङ पुल, स्विमिङ पुलमा स्विमिङ गर्न के गर्ने त? जान्छु। के भयो त? स्विमिङ पुलमा स्विमिङ गर्न जान्छु। आङ्ग्यङुल सार सिजाङे खाम्निदा, के भयो त? यहाँ पनि खाम्निदाकै प्रयोग भयो। आङ्ग्यङ भनेको चस्मा किन्न, के भयो त? किन्न। सिजाङे खाम्निदा बजारमा जान्छु। हाङ्गुक उम्सिकुर मगुर, के गर्नको लागि त? खान। मक्ता भने खानु, र उर फाचिम आयो, त्यही भएर के प्रयोग गर्यौँ त? मगुर। हाङ्गुक सिक्ताङे खाम्निदा, कोरियन रेस्टुरेन्टमा जान्छु, हैन? यसरी हामीले र उरको प्रयोग गर्छौँ। अनि पहिला हामी अब अर्को रियगो उर्यागो पनि सरसर्ती हेरिहाल्छौँ, अनि त्यसपछि कम्पेयरिङमा जान्छौँ है। ल, थोङ्सा प्लस रियगो अथवा उर्यागो है। थोङ्सा भनेको के हो त? हाम्रो क्रिया है। थोङ्सा प्लस रियगो अथवा उर्यागोले चाहिँ के जनाउने भयो? ने विचारले। अघि चाहिँ न भन्ने भएको थियो र उराले भने यसले चाहिँ ने विचार गर्नु भनेर भन्ने भयो है। अब हेर्नुहोस् त, थोङ्साए फुथ्य अत्तन हेङ्गुइरोल हाल उइदोना मोक्जकी इसुमुल नाथानन्दा भनेर, नाथानेन्दा भनेर भनेको छ है। भनेको थोङ्साए फुथ्य क्रियासँग चाहिँ टाँसिएर अथवा लागेर है। हेङ्गुई हाल ओइदोना भनेको कुनै पनि हेङ्गुई भनेको के हो त? कुनै पनि कार्य है, कुनै पनि कार्य गर्ने। ओइदो भनेको के हो त? उद्देश्य अथवा अभिप्राय है। अभिप्रायले मोक्जकी इसुल अनि के त? अनि मोक्जपी इसुमुल नाथानेन्दा भनेको चाहिँ उद्देश्य वा अभिप्राय प्राय हुने कुरालाई चाहिँ के गर्छ त? यसले चाहिँ बुझाउँछ। भनेको क्रियापदसँग लागेर चाहिँ कुनै पनि कार्य गर्ने उद्देश्य वा अभिप्राय हुनलाई हुने कुरालाई चाहिँ के गर्नेछ त? यसले चाहिँ बुझाउने रहेछ रियगो र उर्यागोले है। ल, रियगो र उर्यागोको प्रयोग अब के भन्ने त? हाम्रो अगाडिको जस्तै सी भनेको के हो त? कन्सोनेन्ट इन्डिङमा चाहिँ उर्यागो प्रयोग गर्ने र भवेल इन्डिङमा के गर्ने त? रियगोको प्रयोग गर्ने। अनि फाच्छिममा ल आएमा रियगोमा जस्तै के गर्ने त? फाच्छिमको ल आएमा चाहिँ रियगो प्रयोग गर्दा जस्तै के गर्ने त भन्दा र प्रयोग गर्दा जस्तै उर्यगो प्रयोग नगरेर हामी के को प्रयोग गर्छौँ त? रियगोको प्रयोग गर्छौँ है। ल, यहाँनिर उदाहरणमा हेर्नुहोस्। अब फात्ता हो, फात्तामा के भयो त? द आयो। अब के भयो त? फादु र्यगो बनाउनु पर्ने भयो हो, किनभने फाच्छिम छ नि त है। अब इक्ताको के भयो? इल्कु इल्गु रहेको हुने भयो। सादाको के हुने भयो त? भवेल इन्डिङ, त्यसो भएर सार यगो हुने भयो हैन। मान्दल्दा, मान्दल्दामा के आयो? यो हटेपछि ल फाच्छिम आयो। ल फाच्छिम आएपछि के हुने भयो त? उर्यगो प्रयोग नगरेर हामीले र्यगोकै प्रयोग गर्ने गर्दछौँ है। मान्दुल्दा मान्दुल्यगो के भयो त? उर्यगो प्रयोग गऱ्यौँ त गरेनौँ, किन त? ल फाच्छिम आएको भएर है। ल, उदाहरणमा हेर्नुहोस्। ओनुरोन हाङ्गुक उम्सिकुल मगुर्यगो। आज चाहिँ कोरियन खाना खाने विचारले हाङ्गुक सिक्ताङे खास यो। के भयो त? आज के भयो त? विचार गरेको कुनै पनि कुराहरू चाहिँ के गर्ने त? गर्ने विचार गरेको कुरा आयो नि त हैन। ओनुरुन आज चाहिँ हाङ्गुक उम्सिकुल मगुर्यगो खाने विचारले यहाँनिर मक्तालाई के भयो त?
फाचिम छ, त्यही भएर उर्यगो प्रयोग गरेर हाङ्गुक सिक्ताङे खासयो, कोरियन सिक्ताङमा रेस्टुरेन्टमा चाहिँ गए। अर्कोमा हेर्नुहोस्, थोनी मानी फल्यगो, के भयो त? थोनी पैसा चाहिँ धेरै, फल्यगो फल्दाको ल आयो, ल फाचिममा के गर्ने त? उर्यगो प्रयोग नगरेर र्यगोको प्रयोग गर्ने। अझै बुथ आरुबाइथुरुल सिजाकेसयो, के भयो त? पैसा धेरै कमाउने के भयो त? विचारले है, विचार गर्ने हो नि त है, ने विचारले भनेर। अनि अझै बुथ हिजोबाट चाहिँ आराबाइथुरुल सिजाकेसयो अरे, हिजोबाट चाहिँ के गरे त? पार्ट टाइम काम, आफ्नो कम्पनीको काम बाहेक अरू बाहिरको अन्य पार्ट टाइम काम गर्नलाई आराबाइथु भनिन्छ है, आराबाइथुरुल सिजाकेसयो भनेर बनाइयो है। हाङ्गुकेस इलहार्यगो है, हाङ्गुकरुल फेउगो इसुम्निदा है, यहाँनिर मिस्टेक भएछ है, सरी। हाङ्गुक होइसाए इलहार्यगो, कोरियन कम्पनीमा चाहिँ काम गर्ने विचारले हाङ्गुकरुल फेउगो इसयो। के विचारले त? कोरियन भाषा चाहिँ के गर्ने विचारले त? सिक्ने विचार, ए सरी, हाङ्गुक होइसाएस इलहारेको कोरियन कम्पनीमा चाहिँ काम गर्ने विचारले के गरे त? हाङ्गुकरुल फेउगो इसयो, कोरियन भाषा सिक्दैछु भन्दैछ है। भनेको यहाँनिर के त? इल हादाबाट हादामा के छ त? फाचिम छैन, त्यही भएर हामीले र्यगोको प्रयोग गरेको, त्यही भएर इल हारेको हाङ्गुकरुल फेउगो इसयो भनेर बनाइयो है। ल अब रले के गर्ने हो त? कुनै पनि काम गर्न कुनै पनि स्थानमा चाहिँ जाने कुरा जनायो भने उरले चाहिँ के जनायो त? आफूले के त विचार गरिएको कुराहरू आफ्नो विचारहरू व्यक्त गर्दाखेरि प्रयोग हुने भयो है त। ल अब जानुहोस्, नोटमा दिएको छु है, नोटमा भिएसटी प्लस र्यगो उर्यगो प्लस है, भनेको र्यगो उर्यगोसँग चाहिँ सेयो उसेयो, यो के हो त? रिक्वेस्ट एन्ड अर्डर, लकायो हुल्कायो, कुनै पनि कुराहरू चाहिँ गरौँ कि भनेर कसैलाई के त आफ्नो विचारहरू चाहिँ पोख्दाखेरि अथवा सल्लाह लिने बेलामा लेयो उल्लेयो है, गर्ने हो भन्नु पर्यो भने, अथवा उप्सिदा अथवा बसिदा भनेको let sentence हैन। अनि अया आया दैदा अथवा अया आया हादा भनेको के त अनिवार्य नुपर्छ, गर्नुपर्छ भन्ने कुरामा चाहिँ के हुन्छ त? यो र उर चाहिँ प्रयोग, रगो उर्याको चाहिँ के हुन्छ त? प्रयोग हुँदैन। केमा त? सेयो उसेयो, लकायो उल्कायो, लेयो उल्लेयो, बसिदा उप्सिदा र अया आया हादा दैदा है, यो कुराहरूमा चाहिँ के हुन्छ त? र्यगो उर्यागोको प्रयोग नभएर र उरको प्रयोग गर्नुपर्छ है। यहाँनिर लेखिएको छ भिएसटी प्लस र उर प्लस सेयो उसेयो, लकायो उल्कायो, लेयो उल्लेयो, बसिदा अप्सिदा बसिदा अथवा अया आया हादा दैदाहरू के गरिन्छ त? प्रयोग गरिन्छ भनेर भनेको छ है। ल उदाहरणमा हेर्नुहोस्, ओसुल सार्यगो सिजाङे खासेयो। र्यगो उर्यगोसँग चाहिँ के हुन्छ त? र्यगो उर्यगोसँग चाहिँ कुनै पनि कुराहरू सेयो उसेयो भनेको रिक्वेस्ट एन्ड अर्डर भनेको कुनै पनि कामहरू अराउनको लागि चाहिँ के हुन्छ त? मिल्दैन। तर के हुन्छ त? ओसुल सार सिजाङे खासेयो, कपडा किन्नको लागि चाहिँ बजार जानुहोस्, यो भन्न मिल्छ है। हाँगुकरुल फेउ र हाँगुकरुल फेउर्यगो गानादा हाक्वाने खाप्सिदा, बसिदा उसिदाको नि हामीले प्रयोग हुँदैन भनेको छौँ। त्यही भएर के गर्ने त? हाँगुकरुल फेउ र गानादा हाक्वाने खाप्सिदा, कोरियन भाषा सिक्न के गरौँ त? गानादा इन्स्टिच्युटमा जाउँ भन्नको लागि हामीले मिल्यो भनेको बसिदा उप्सिदा पनि प्रयोग गर्न मिल्दैन भनेर भनेको छौँ नि है। उन्दोङ हार्यगो छेयुक ग्वाने खाल्कायो हैन, के भने त? उन्दोङ हार्यगो व्यायाम गर्ने विचारले छेयुक ग्वाने भनेको जिम हलमा खाल्कायो जाउँ कि भनेर यो चाहिँ अरूलाई के गर्ने त? केही कुराहरू प्रस्ताव राख्दाखेरि पनि के हुँदैन त? र्यगो उर्यगो प्रयोग हुँदैन। त्यही भएर उन्दोङ हार छेयुक ग्वाने खाल्कायो भन्नको लागि मिल्यो। भनेपछि र उर र र्यगो उर्यगोमा 려고 으려고मा कुनै पनि कुराहरू रिक्वेस्ट एन्ड अर्डर अथवा कसैको विचार बुझ्नको लागि प्रयोग गर्न मिलेन, हैन? कसैलाई गर्ने हो भनेर सोध्न पनि मिलेन र गरौँ भनेर लेट सेन्टेन्समा प्रयोग गर्न पनि मिलेन र गर्नुपर्छ भनेर कसैलाई तपाईले जोड गर्न पनि मिलेन, हैन? त्यो सबै कुराहरू चाहिँ केमा प्रयोग गर्न सकियो त भन्दा र उरको प्रयोग गरेर तपाईहरुले यो प्रयोग गर्न सक्नुहुनेछ है। हस् त, अब आजलाई तपाईहरुले र उर र 려고 उर्यगोको बारेमा चाहिँ केही जानकारीहरू पाउनुभयो होला। आगामी भिडियोमा फेरि अर्को नयाँ टपिकमा चाहिँ भिडियो लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस् त, नमस्ते।